डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ, यहाँबाट एउटा क्वेसन आउँछ, अलिक लामो छ समय चाहिँ 2 दिन लाग्छ होला ठ्याक्कैलाई। Demand analysis and forecasting, demand analysis, यहाँबाट एउटा थ्योरी पनि आउँछ, इम्पोर्टेन्ट छ है। Demand analysis and forecasting, यहाँबाट आउने 20 मार्क्स हो। न्युमेरिकल आए पनि थ्योरी आए पनि 20 मार्क्स आउँछ। यहाँ 15 मार्क्स न्युमेरिकल आउँदा एउटा थ्योरी आउँछ होला, 5 मार्क्स थ्योरी आउँछ, 5 मार्क्स थ्योरी आउँदाखेरि 15 मार्क्स न्युमेरिकल आउँछ। जसरी पनि यहाँबाट आउने 20 हो लगभग। एउटा थ्योरी आउँदा एउटा न्युमेरिकल प्लस हुन्छ, एउटा न्युमेरिकल आउँदा एउटा थ्योरी प्लस हुन्छ। अब यहाँ के छ भन्दाखेरि डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङमा हामीले, म धेरै कुरा गर्दिनँ, ठ्याक्क चाहिने कुरा पढाउँछु। डिमान्ड फोरकास्टिङ भनेर लेख्नुहोस्, Demand forecasting, demand forecasting, demand फोरकास्टिङभित्र हामी तिनवटा पार्ट पढ्छौँ। एउटा टाइम सिरिज एनालाइसिस पढ्छौँ, टाइम सिरिज एनालाइसिस पढ्छौँ, इक्जाममा सोधिसकेको छ टाइम सिरिज एनालाइसिस। दोस्रो हामी पढ्छौँ रिग्रेसन एनालाइसिस, सजिलै छ, अहिले पनि सकिन्छ रिग्रेसन एनालाइसिस। अर्को पढ्छौँ हामी moving average method, moving average method हो। आज हामीले पढ्ने यही तिनवटा। अनि भोलि इलास्टिसिटी बाँकी रहन्छ, इलास्टिसिटी भोलि सकिन्छ, किन भन्दाखेरि यसलाई हामीले क्लासमा पढ्दा पनि 8 दिन 9 दिन लगाएको थियो। मेथड्स अफ डिमान्ड फोरकास्टिङलाई हामी तिन तरिकाले एस्टिमेसन गर्छौँ। एउटा टाइम सिरिजबाट एस्टिमेसन गर्छौँ, अर्को रिग्रेसन एनालाइसिसबाट एस्टिमेसन गर्छौँ र अर्को मुभिङ एभरेजबाट एस्टिमेसन गर्छौँ। अब तपाईँहरूले एउटै आइडियाबाट सबै सक्ने पनि हुन्छ, एउटै इक्वेसनबाट सक्ने हुन्छ टाइम सिरिज र रिग्रेसनलाई, होइन म फरक फरक गर्छु भन्दा पनि हुन्छ, तर म चाहिँ के गर्ने, एकैचोटि सक्ने कि के गर्ने, ल ठिकै छ एउटैबाट गरौँ। लेखौँ time series analysis, time series analysis, time series analysis. अब तपाईँलाई टाइम सिरिज एनालाइसिसले के गर्न सिकाउँछ भन्दाखेरि प्रेडिक्सन गर्न सिकाउँछ। यहाँ जति पनि कुरा गरियो नि त्यो सबै के हो त, प्रेडिक्सन एन्ड फोरकास्टिङ हो। प्रेडिक्सन भनेको के हो त भन्दाखेरि तपाईँलाई आज प्रेजेन्टमा भएर पास्ट डेटालाई हेरेर अथवा प्रेजेन्ट डाटालाई हेरेर हामीले फ्युचरको कुनै पनि कुराहरूलाई एस्टिमेसन गर्छौँ, फोरकास्टिङ गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, टाइम सिरिज एनालाइसिस भन्छौँ। अब यो टाइम सिरिज एनालाइसिसमा हामीले डेटालाई हेरेर, क्वेसनले दिएको डेटालाई हेरेर हामीले के गर्छौँ, पछिको इयरको एस्टिमेसन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, टाइम सिरिज एनालाइसिस भन्छौँ। सिधै लेखौँ, तपाईँले एन्सर यहीँबाट लेख्नु होला है। यो टाइम सिरिज एनालाइसिस क्वेसन आयो भने यो तपाईँको एन्सर नै हो। Let the trend line, let the trend line, यो तपाईँको एन्सर नै हो। Let the trend line is, let the trend line is y equals to a plus bx. Let the trend line is y equals to a plus bx. यो तपाईँको के हो त, इक्वेसन नै हो, equation 1। Where small x equals to capital X minus middle year, small x equals to capital X minus middle year. यो चाहिँ अड केसमा, यसको दुईटा केस हुन्छ, एउटा अड हुन्छ अर्को इभन हुन्छ। मिडल इयर एउटा अड केस हुन्छ, अर्को भनेको इभन केस हुन्छ। Small x equals to 2 into capital X minus average middle year, average middle year, average middle year. यसलाई हामी इभन केस भन्छौँ, यसलाई हामी इभन केस भन्छौँ, इभन केस भन्छौँ। भनेको हाम्रो इक्जाममा टाइम सिरिज एनालाइसिसबाट आउने डेटा भनेको दुई प्रकारको हुन्छ, एउटा भनेको अड केस हुन्छ भने अर्को भनेको के हुन्छ, इभन केस। तपाईँले इक्जाममा अहिलेसम्म चाहिँ सोधेको अड केस नै छ, इभन आएको छैन, किन भन्दाखेरि यो आउने सर्टमा हो, लङमा आउँदैन, त्यही भएर अड केस हुन्छ। अड केस भनेको चाहिँ डाटा बिजोड सङ्ख्या भयो। इभन केस भनेको चाहिँ डाटा के भयो? जोड सङ्ख्या भनेको टाइम सिरिज एनालाइसिसबाट क्वेसन कि त अडमा आउँछ कि त इभनमा आउँछ। अडमा आए पनि इभनमा आए पनि यसको हामी के गर्नु पर्यो भन्दा स्मल एक्स निकाल्ने अडमा capital X minus middle ear हो। इभन केसमा चाहिँ 2 into capital X minus के हो त? एभरेज मिडल इयर हो। अब हामीले के ध्यान दिनु पर्यो भन्दा एउटा जिरो आयो भने के गर्ने, जिरो आएन भने के गर्ने, एक्सको भ्यालु कि जिरो आउँछ कि त जिरो आउँदैन। लेख्नुहोस् नोटमा, note if summation x equals to 0, if summation x equals to 0, a equals to summation y by n, b equals to summation xy by summation x square। भनेको हामीले क्यालकुलेसन गर्दाखेरि x को भ्यालु 0 आयो भने यो फर्मुला लगाउने, अर्को x को भ्यालु 0 नआउने सिचुएसन हुन्छ। अर्को सिचुएसन हुन्छ if summation x not equal to 0 भनेको x को भ्यालु 0 आएन भने चाहिँ के गर्ने भन्दाखेरि the value of a and b can be obtained, the value of a and b can be obtained by the following equation, or can be obtained by the following equation. अथवा नर्मल भन्दा नि हो following equation, following equation. X को भ्यालु 0 आयो भने माथि फर्मुला आयो एन्सर आइहाल्यो। X को भ्यालु 0 आएन भने चाहिँ के गर्नुपर्छ? यो इक्वेसन सल्भ गर्नुपर्छ। Summation y equals to na plus b summation x summation xy equals to a summation x plus b summation x square। सक्यो, खतम, यति नै फिनिस्ड भयो टाइम सिरिज एनालाइसिस यति नै। यसलाई भन्छ टाइम सिरिज एनालाइसिस। भएसम्म भयो, सार्नुहोस्, एकैचोटि सक्ने हो, सजिलै छ। आजको हल्का सजिलो छ, भोलिको पनि सजिलै छ, मिल्छ, मजाले मिल्छ। अब तपाईँले यही मात्र फर्मुला हेर्ने हो भने यही फर्मुलाले तपाईँलाई रिग्रेसन एनालाइसिस पनि सकिन्छ एकैचोटि, एउटै मात्र हेर्दैन, माथिको नहेरिकन यहीबाट गर्दा पनि हुन्छ क्या, यसैले काम गर्छ रिग्रेसन एनालाइसिसलाई पनि। त्यही भएर म एकैचोटि कम्प्लिट गरेर पढाइदिन्छु। ल, भनेको जब तपाईँहरूलाई टाइम सिरिजको क्वेसन हो भन्ने कुरा थाहा हुन्छ, let the trend line is y equals to a plus bx लेख्ने, क्वेसनले दिने डेटा दुईटा हुन्छ, एउटा भनेको अड केस हुन्छ, अर्को भनेको इभन केस हुन्छ। अड केसमा तपाईँले के गर्नु पर्यो, स्मल एक्स निकाल्ने फर्मुला भनेको capital X minus middle ear गर्नु पर्यो। इभन केसमा के गर्नु पर्यो, 2 इन्टु इभन केसमा के गर्नु पर्यो भन्दाखेरि 2 into capital X minus average middle ear गर्नु पर्यो। एक्सको भ्यालु 0 आयो भने तपाईँले यो फर्मुला लगाउने एन्सर आयो, एक्सको भ्यालु 0 आएन भने चाहिँ यो फर्मुला लगाउनुपर्छ क्या। ल क्वेसन हेरौँ एउटा, निकाल्नुहोस्। 2015मा सोधेको थियो सर्टमा, एकछिन रोक्नुहोस्, रिग्रेसन पनि लेखाउँछु अनि एकैचोटि नोट लेखाउँछु दुइटैको। सेकेन्डमा लेख्नुहोस् रिग्रेसन एनालाइसिस, फेरि क्वेसन बुझ्नु पनि पऱ्यो नि त। Regression analysis, regression analysis, regression equation is, regression equation is, regression equation is ठ्याक्कै त्यही भयो कि y equals to a plus bx हो, a plus bx। Regression equation is के हो त y equals to a plus bx। अब हामीले यहाँ a र b को भ्यालु कसरी, अघिको एउटै हो, अघि चाहिँ टाइम सिरिज एनालाइसिस मेथडबाट गरियो, अब यो चाहिँ रिग्रेसन एनालाइसिस मेथडबाट गरिन्छ है। एउटाको भ्यालु दिएर अर्कोको भ्यालु फाइन्ड आउट गरियो भने रिग्रेसन, इयरको एस्टिमेसन गर्नु पऱ्यो भने चाहिँ टाइम सिरिज हुन्छ। अहिले नोटमा लेखाइदिन्छु। Regression equation is y equals to a plus bx। अब यहाँ लेख्ने इक्वेसनबाट नै गराइन्छ, ल इक्वेसनबाटै गराइन्छ सबै।
The value of A and B can be obtained, the value of A and B can be obtained by the following two normal equation, two normal equation, two normal equation. त्यही अघि के भयो? Summation y equals to na plus b summation x, summation xy equals to a summation x plus b summation x square। ल भयो, यही हो अघिकै फर्मुला हो कि। यही एउटा गरे पनि दुइटै सकिन्छ। यसलाई मात्रै हेर्ने हो भने यही एउटाले दुइटैलाई काम गर्छ, टाइम सिरिजलाई पनि काम गर्यो, लिस्ट स्क्वायरलाई पनि काम गर्यो। होइन, म एक्सको भ्यालु जिरो आएको र नआएको कन्डिसन हेर्छु भने पनि फरक फरक गर्नु पऱ्यो। यही भयो। यसलाई अर्को तरिकाले निकाल्न सकिन्छ, सल्भ नगरिकन अर भनेर लेख्ने, तर यही राख्नुहोस्, एउटैबाट दुइटै गर्नु पऱ्यो। किन भन्दा यो गर्नै पर्छ, यसैले काम गरिहाल्छ दुइटैलाई, इक्वेसन सल्भ गर्नु त हो। ल यहाँसम्म के छ नि भन्नुहोस् त। अब सक्यो, अब क्वेसन चिन्ने हो अनि एन्सर निकालिहाल्ने छ। कसैलाई प्रब्लम छ? एउटैले काम गरे क्या दुइटैलाई, टाइम सिरिजलाई पनि यसैले काम गरिदियो, रिग्रेसन एनालाइसिस पनि यसैले काम गरिदियो क्या। तर अब एक्सको भ्यालु जिरो आयो भने एक लाइनमै एन्सर आउँछ, यो सल्भ गर्नु पर्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ अर्को पनि राखिदिएको मैले। अहिले हामी के पढ्दैछौँ? टाइम सिरिज र रिग्रेसन एनालाइसिसलाई सँगै पढ्दैछौँ। टाइम सिरिजले पनि फोरकास्टिङ गर्ने हो, रिग्रेसन एनालाइसिसले पनि फोरकास्टिङ गर्ने हो, दुइटैको काम एउटै हो। एउटाले चाहिँ इयर एस्टिमेसन गर्छ, अर्कोले चाहिँ एउटाको भ्यालु दिएर अर्कोको भ्यालु एस्टिमेसन गर्छ। अब यो कसरी थाहा पाउने कि टाइम सिरिजको क्वेसन हो र कसरी थाहा पाउने रिग्रेसन एनालाइसिस क्वेसन हो भन्दाखेरि, यदि क्वेसनमा इयरको मात्र एस्टिमेसन गर भनेको छ भने त्यो टाइम सिरिज एनालाइसिस हो। तर क्वेसनमा एउटा भेरिएबलको भ्यालु दिएर अर्को भेरिएबलको भ्यालु क्यालकुलेट गर भन्छ भने त्यसलाई हामी के भन्छौँ? रिग्रेसन एनालाइसिस भन्छ। लेख्नुहोस् नोटमा, यदि क्वेसनमा टाइम भन्नुहोस् है, यदि क्वेसनमा टाइम ब्राकेटमा इयर लेख्नुहोस्। यदि क्वेसनमा इयरको मात्र एस्टिमेसन, प्रेडिक्सन, फोरकास्ट भनेको छ भने, यदि क्वेसनमा टाइमको मात्र एस्टिमेसन, प्रेडिक्सन, यदि क्वेसनमा टाइमको मात्र एस्टिमेसन, प्रेडिक्सन र फोरकास्ट भनेको छ भने, फोरकास्ट भनेको छ भने time series analysis apply गरिन्छ। टाइम सिरिज एनालाइसिस अप्लाई गरिन्छ, टाइम सिरिज एनालाइसिस अप्लाई गरिन्छ। अर्को, यदि क्वेसनमा एउटा भेरिएबलको भ्यालु दिएर, एउटा भेरिएबलको भ्यालु दिएर, एउटा भेरिएबलको भ्यालु दिएर अर्को भेरिएबलको भ्यालु क्यालकुलेट गर्न भनेको छ। क्यालकुलेट भने त्यही एस्टिमेट, फोरकास्ट, प्रेडिक्सन गर्न भनेको छ भने, प्रेडिक्सन गर्न भनेको छ भने, रिग्रेसन एनालाइसिस युज गरिन्छ। रिग्रेसन एनालाइसिस युज गरिन्छ। ल, क्लास रिभिजन हो है तपाईँहरूको, आज छुटेको पनि भयो अनि रिभिजन पनि भयो, डबल भयो। ल, यही हो। यति गरेपछि सकिन्छ, आज 3 पार्ट सकिन्छ, भोलि यो टपिकै सकिन्छ। अनि बेलुका रिभिजन भइहाल्यो, त्यहाँदेखि रिभिजन भइहाल्यो, ठिकै हुन्छ। अब यहाँ हेर्नुहोस् है, कसरी थाहा पाउने टाइम सिरिज हो र कसरी थाहा पाउने रिग्रेसन भनेको। तपाईँलाई क्वेसनले इयरको मात्र एस्टिमेसन गर भनेको छ भने टाइम सिरिज, तर एउटा भेरिएबलको भ्यालु दिएर अर्को भेरिएबलको भ्यालु फाइन्ड आउट गर भन्छ भने त्यसलाई हामी के भन्छौँ? रिग्रेसन एनालाइसिस भन्छ। फर्मुला त एउटै हो, त्यही y equals to a plus bx हो, त्यसको पनि इक्वेसन यसको पनि इक्वेसन हो, फरक यति हो टाइम सिरिजमा एक्सको भ्यालु 0 आइदियो भने डाइरेक्ट गर्न मिल्छ, त्यति मात्रै हो क्या। ल, अब हामी अगाडि बढ्नु मिल्छ। ल, क्वेसन निकाल्नुहोस् त, जानुहोस् त। जानुहोस्, डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङमा आउनुहोस्। म जुन क्वेसन भन्छु ठ्याक्कै हेर्नु होला। टाइम सिरिजको हेर्छौँ हामीहरू अनि एउटा सिम्पल रिग्रेसनको हेर्छौँ, दुईवटा हेर्छौँ। टाइम सिरिज 15 मार्क्सको पनि हेर्छौँ, इलास्टिसिटी त पढाएको छैन। पेज नम्बर 109, 2015 मेकअप क्वेसन नम्बर 6। यस्तो छ, मैले क्वेसन सार्दैन, बुझि पनि हालिन्छ, टाइम लाग्दैन। 2015 मेकअप 2015 मेकअप। अब तपाईँको question consider the following data भनेको छ, अब त्यो लेखिराख्नु पर्दैन। यो हो टाइम सिरिजको क्वेसन है। इयर, अब यहाँ तपाईँलाई इयर दिएको छ, त्यसपछि सेल्स दिएको छ। सेल्स तपाईँको 1000 युनिटमा छ, युनिट्समा छ। अब यहाँ सार्ने 2008देखि 2014, 2008, 9, 10, 11, 2008, 9, 11, 12, 14, 2008, 9, 11, 2008, 9, 11, 12, 14, 2008, 9, 11, 12, 14, 40, 40, 38, 50, 62, 70। ल, अनि तल के भनेको छ भन्दाखेरि 2011 अनि 2012। अब तल भनेको छ estimate the sales for, estimate the sales for, estimate the sales for 2015 and 2016, 2015 and 2016 भने हेर्नुहोस् त। अब मलाई भन्नुहोस् त, यो टाइम सिरिज क्वेसन हो कि हेर्नुहोस् त, एस्टिमेटमा के भन्यो, इयरको एस्टिमेट गर भन्छ है। इयर दिएर क्वेसनमा इयरको एस्टिमेट गर भन्छ, प्रेडिक्सन गर भन्छ, फोरकास्ट गर भन्छ भने त्यसलाई हामी टाइम सिरिज भन्छौँ क्या। त्यसलाई हामी के भन्छौँ? टाइम सिरिज भन्छौँ। ल, यो क्वेसन हो। अब लेख्नुहोस् क्यालकुलेसन भनेर लेख्नुहोस्, calculation of table, calculation of के गर्नु पर्यो? टेबल गर्नु पर्यो। अब यहाँ ठ्याक्क जे गराउँछु त्यही गर्नु पर्यो। यही जाने हुन्छ क्या सबैलाई, यही जाने पुग्छ। यसैले रिग्रेसन एनालाइसिसलाई पनि कभर गर्छ। इयरलाई हामी क्यापिटल एक्स मान्छौँ, सेल्सलाई हामी क्यापिटल why मान्छौँ। अब इयर भनेको 2008 छ, 2009 छ, 2011 छ, 2012 छ, 2014 छ। यो सोलुसन हो। अब सेल्स भनेको तपाईँलाई 40 छ, बुझेन भने सोध्नु होला है, 38 छ, 50 छ, 62 छ, 70 छ। अब यहाँ के निकाल्नु पर्यो? अघि हाम्रो डेटा दुईवटा हुन्छ भनेको थियो नि, एउटा इभन र अर्को अड, 1 2 3 4 5, यसलाई अड भन्छ। अब स्मल एक्सको फर्मुला भनेको capital X minus middle year. अब यहाँ मिडल इयर कति हो? 2011। यहाँ मिडल इयर कति हो? 2011।
अब एक्सलाई स्क्वायर गर्ने, एक्सलाई स्क्वायर गर्ने अनि एक्सले वाइलाई मल्टिप्लाई गर्ने, एक्सले वाइलाई मल्टिप्लाई गर्ने। ल यही भयो टेबल, हाम्रो टेबल यही हो भयो। अब घटाउनुहोस् न, यो क्यापिटल एक्स हो। अब यहाँ 2008बाट 2011 घट्यो -3, 2009बाट 2011 घट्यो -2, 2011बाट 2011 घट्यो 0, 2012बाट 2011 घट्यो 1, 2014बाट 2011 घट्यो 3। अब यो एन भनेको कति आयो? 5। यो जोड्दा कति आयो? समेसन why जोड्दाखेरि 8 2 10 0 5 3 8 5 13 2 7 20 26 260। अब यो जोड्नुहोस्, समेसन एक्स इक्वल्स टु के आयो? -3 2 -5 -1 आयो। अब एक्सलाई स्क्वायर गर्नुहोस्, यहाँ बुझेन भने सोध्नु होला है। अब यसलाई स्क्वायर गर्नुहोस्, 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 0 1 9। अब एक्सले वाइलाई मल्टिप्लाई गर्नुहोस्, 4 3 12 -120, 38 दुना 8 दुना 16, 40 9 80 76, 8 दुना 16 -76 0 62 7 3 21 210। ल अब यो जोड्नुहोस्, समेसन एक्स स्क्वायरको भ्यालु कति आयो हेर्नुहोस्, समेसन एक्स वाइको भ्यालु कति आयो हेर्नुहोस्। ल गर्दै जानु होला।
76 हुन्छ सर।
कता 76 उता
एक्स वाइको भ्यालु 76 हुन्छ।
76 अनि यसको
23।
23। ल यहाँसम्म कसैलाई कुनै समस्या छ भने बोल्दा हुन्छ है। अब हामी फिनिसिङमा पुग्न आँटिसक्यौँ, यही इक्वेसन सल्भ गरे नि पुगिहाल्छ, फिनिसिङमा छ हामीहरू लगभग।
सर यो के अरे मेरो बुकमा चाहिँ त्यो क्वेसनमा इयरमा चाहिँ 10, 11, 12, 13, 14 भनेर छ कि 2010, 2011।
के भन्नुहुन्छ सबैले हेर्नु त, यहाँ त यही छ त फेरि
मेरोमा चाहिँ यस्तो रहेछ कि।
ओल्ड is गोल्डमै
अँ।
के के छ तपाईँकोमा?
इयरमा 2010देखि सुरु छ कि।
त्यसो भए त मिस्टेकै भइहाल्छ। त्यो छ भने फेरि जिरोवाला केस आउँछ, जिरो आयो भने अर्कै क्वेसन छ फेरि।
सेल।
यस्तो हुन्छ कि यहाँ अलिअलि इयर्स के छ भन्दा रेगुलर छ, एउटा इरेगुलरवाला हुन्छ, एउटा इरेगुलर हुन्छ। अहिले हाम्रो इरेगुलर छ, इरेगुलरमा जिरो आउँदैन कहिले भने रेगुलरमा जिरो आउँछ।
हो, यसमा त जेरै आएको छ।
त्यही त, अब अरूको पनि हेर्नु पऱ्यो कि त्यसलाई सच्याउनु फेरि यो पनि क्वेसन ठिक हो, क्वेसन त गलत त हुँदैन, किन भन्दाखेरि टाइम सिरिज इरेगुलर पनि आउन मिल्छ, रेगुलर पनि आउन मिल्छ क्या म्याथमा।
ए, हवस्।
अब जिरो रेगुलर बनाउने हो भने यहाँ जिरो आउँछ, जिरो आयो भने डाइरेक्ट फर्मुला आउँदा एन्सर आउँछ, एउटा त्यो केस छ। अब यो इरेगुलर सबैकोमा यही छ कि के छ हेर्नुहोस् त, अरूको पनि हेर्नुहोस् त।
यही छ सर, यही क्वेसन हो, तपाईँले गराउनु भएकै क्वेसन।
ओके ल ठिक छ, त्यही सोधेँ कि रेगुलर भयो भने एक्सको भ्यालु फेरि जिरो हुन्छ क्या, जिरो आउने बित्तिकै एन्सर अर्को आउँछ नि त फेरि। ल भयो। अब हेर्नुहोस् यति भइसकेपछि एक्सको भ्यालु त हाम्रो -1 आयो नि त, के आयो? -1 आयो। पहिला लेख्नुहोस्, let the trend line is y equals to a plus b x। यसलाई इक्वेसन 1 लेख्नुहोस्, इक्वेसन 1 लेख्नुहोस्, ठिक छ। अब हाम्रो माथि x को भ्यालु त जिरो आएन नि त, जिरो आएको भए त डाइरेक्ट फर्मुला लाग्थ्यो, जिरो आएन, जिरो नआएको कारणले गर्दा हामी के गर्छौँ? इक्वेसन सल्भ गर्छौँ। Since summation x not equal to 0 हैन, अब के गर्नु पर्यो? The value of
zero आएको भए भन्नुभएको थियो अरे, के गर्ने?
हजुर,
जिरो आयो भने के गर्ने रे? त्यो समेसन एक्स जिरो आयो भने?
जिरो आयो भने त डाइरेक्ट फर्मुला हुन्छ, a equals to summation y by n, b equals to summation x y by x square, direct answer आउँथ्यो। त्यसले एन्सर दिनु अघि भर्खर
अनि यसमा त जिरो जिरो आउने हुन्छ।
यहाँ जिरो रेगुलर भयो भने जिरो हुन्छ नि। अहिले हाम्रो इयर ग्याप हो नि त। यो इयर रेगुलर आएको भए नि, यो इयर रेगुलर भएको भए यहाँ जिरो आउँथ्यो।
हजुर।
तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्थ्यो since summation x equals to 0, A equals to summation y by n, B equals to summation x y by x square लेख्नु। यहाँ हेर्नु, नोटमै छ त, मैले लेखाएको छ त तपाईँलाई। यहाँ हेर्नु नि, ए if summation x equals to 0, यदि तपाईँको एक्सको भ्यालु टेबलमा जिरो आयो भने तपाईँले डाइरेक्ट ए बराबर summation y by n, B by summation x y by x square apply गर्न सक्नुहुन्छ क्या। जिरो आएन भने बल्ल तलको फर्मुला अप्लाई गर्ने हो नि त। जिरो आयो भने त मजा भइगयो नि, केही गर्नै परेन नि। त्यो जिरो आएन भने चाहिँ अलिकति ख्याल गर्नुपर्छ। ल, अब जिरो आएको होइन यहाँ, the value of A and B can be obtained by following equation अथवा the list square equation लेख्दा नि भयो। इक्वेसन अब लेख्नु पर्यो समेसन y equals to के छ, NA plus B summation x छ। अब यहाँ that is भनेर हाल्ने। समेसन y के थियो हाम्रो? समेसन y 260, summation y 260, n भनेको 5, a भनेको a, b भनेको b, summation x को भ्यालु आएको छ -1 भयो। अब यो के हुने भयो त? इक्वेसन 2। अब अर्को summation xy equals to a summation x plus b summation x square। अब यहाँ भ्यालु हाल्नु सक्यो। That is summation xy कति छ? Summation xy 76, 76 a summation x भनेको -1 प्लस b निकाल्नु पर्ने हो। समेसन x square भनेको समेसन x square भनेको 23 छ, त्यो सल्भ गरिदिने हो क्या, इन्टु 23, इक्वेसन 3। ल भयो, यो इक्वेसन 2 हो, यो इक्वेसन 3। अब यसलाई क्यालकुलेटरबाट हान्दा पनि हुन्छ अथवा सल्भ गर्ने, एकअर्कामा सल्भ गर्ने, सल्भ गर्नुभयो। अब नर्मल इक्वेसन के भनेको भन्नुहोस् त। यहाँ अलिकति माइनस अझ मिलाउनु पर्थ्यो। एक लाइन 260 5a minus b, यहाँनिर 76 minus a plus 23b। अब यसलाई सल्भ गर्नु पर्यो। अब इक्वेसन सल्भ गर्दाको नियम के हुन्छ भन्दा एक अर्काको अपोजिट मल्टिप्लाई गर्ने। अब यसो गर्दा नि भयो, यसलाई 5ले मल्टिप्लाई गरिदिँदा हुन्छ, जस्तै बराबर गर्नु पर्यो नि त। यहाँ कति छ? 5 छ, यहाँ कति छ? ए छ। जहिले पनि एक अर्काको अपोजिटले मल्टिप्लाई गर्ने क्या। माथिको इक्वेसनमा कति छ? एमा 5 छ, यहाँ 5ले तल मल्टिप्लाई गरिदिने इन्टु 5। अब यहाँ कति छ? इन्टु 1 छ, माथि मल्टिप्लाई गरिदिने इन्टु 1 सक्यो। अब लेख्नुहोस् multiplying equation 1 by multiplying equation 1 by sorry multiplying equation 2 by 1 and equation 3 by 5, 3 by 3 by 5, 3 by 5. Multiplying equation 2 by 1 and equation 3 by के गर्नु पर्यो? 5 गरिदिनु पर्यो। अब यसलाई जोड्दा हुन्छ होइन त, मल्टिप्लाई गरेर यसलाई जोडिँदाखेरि के हुन्छ भन्दाखेरि अटोमेटिक भइहाल्छ। सबट्र्याक्ट नगरिदिने, एड गरिदिने है, माइनस फेरि मिल्दैन, सबट्र्याक्ट नगर्ने एड गर्ने, एड गर्दाखेरि पुगिहाल्छ। सुरु गरौँ। अब यहाँ के थियो? 260 मल्टिप्लाई गर्दा 260 इन्टु 5लाई 260 इन्टु 5,
से।
सरी यसलाई त
सर 260लाई हो।
वान हो है तर त्यसको त वान होला।
200 माथिकोलाई 1 छ है। 260 इक्वल्स टु 5a minus b। अब यसलाई चाहिँ 5ले मल्टिप्लाई गर्नु पऱ्यो। कति हुने भयो? 7 पञ्चे 35, 350 एड गरेको है, यहाँ जोडेको छ। अनि यहाँ माइनस 5a।
380 हुन्छ सर।
हजुर?
380 होइन र, 350 कि 380?
कति?
380 होला सायद। 76, 76 इन्टु 5 होइन?
380 हो।
ए, 76 हो? ए, म त 70 गरिरहेको थिएँ। कति आयो?
380।
380। ल, ठिकै छ, 380। अब यता गर्नुहोस् त, 23लाई 5ले मल्टिप्लाई गर्नुहोस् त। 23 इन्टु 5 115 हो, 115 बी। ल, अब यो जोड्दाखेरि फाइभ ए फाइभ ए घटिहाल्यो। अब यो कति हुने भयो जोड्दाखेरि? 3 2 5 1 6 8 6 14, 640। उता एक घट्यो, कति भयो? 114 बी। ल, बीको भ्यालु आइहाल्यो नि, बीको भ्यालु। अब यहाँ जिरो आएको भए यत्रो गर्नै पर्दैन क्या, माथि नै एन्सर आउँथ्यो। यो जिरो नआएर यस्तो भएको। 640 बाई 114। ल, कति एन्सर निकाल्नुहोस् त, अनि पुट गरिदिनुहोस् एउटा इक्वेसनमा, थाहा भइहाल्छ मिल्यो कि मिलेन यहीँबाट। कति आयो?
5.61।
5.61। ल, बीको भ्यालु 5.61 आयो। अब यहाँ कुनै एउटा इक्वेसनमा पुट गरिदिनुहोस्, टूमा गरे पनि भयो, थ्रीमा गरे पनि भयो। Putting the value of b equals to 5.61 in equation 2। कुन एउटामा हालिदिनुहोस् न, कुनमा? 2 भनेको माथिको 260 बेला, 260 5 ए माइनस बीको ठाउँमा कति हो? 5.61। 260 plus 5.61 5 A equals to, ल कति आउँछ निकाल्नुहोस्। यो जोड्दा कति भयो? 260 प्लस 5 265.61 divide by 5। ल, एन्सर निकाल्नुहोस्, यो ए भयो।
सर।
हजुर।
यो यसको यो छ इक्वेसन सल्भ गर्दा नि यसको अपोजिट साइन राखेर हिसाब गर्न मिल्छ कि?
होइन, यहाँ अलरेडी माइनसमा छ, गर्नु पर्दैन क्या। जोड्दा भनेको तपाईँको एउटा काट्ने हो नि त। अब यहीँ घटाउनु भयो भने त काटिँदैन नि त, फेरि काट्नु परेन फाइभ ए फाइभ ए।
नै, त्यो अपोजिट साइन भएको अपोजिट नै हुन्छ। अनि अरूमा के अरे, अपोजिट साइन राखेर गर्न मिल्छ कि नै? त्यो अरूमा त्यस्तै गरेर गरेर कन्फ्युज हुन्छ कि भनेर।
मिल्छ, तर यहाँ मिलेन, अहिले चाहिँ मिलेन। किन भन्दा साइन जब अपोजिट हुन्छ नि, यहाँ माइनस आउने बित्तिकै मिल्दैन क्या। प्लस आएको भए चाहिँ मिल्थ्यो फेरि। जस्तै तपाईँ जसलाई काट्दै हुन्छ नि, यहाँ यो फाइभ ए फाइभ प्लस भएको भए अनि त्यहाँनिर के हुन्थ्यो? सब्ट्र्याक्ट हुन्थ्यो, साइन चेन्ज हुन्थ्यो क्या। अब यहाँ त म सिधै जोडे हो नि त, घटाएको होइन नि त। घटायो भने जोडिन्छ।
सर, सुन्नु न एउटा कुरा।
हजुर।
के अरे, यो जस्तै क्वेसनले यो ट्रेन्ड लाइन भयो भन्यो भने यो इयर वाइज गरेर माइनस गरेर, अब एउटा इयर जुनसुकै लिएर अनि त्यसलाई माइनस गरेर गरिन्छ नि त। यो हजुरले गरिदिएको तरिकाले भयो है।
अँ।
अनि लिनियर डिमान्ड फङ्सन भन्यो भने फेरि एक्स उसैले दिएको वाला हो?
होइन, सबैमा यही नै हो नि, यही नै हो। तपाईँलाई मैले यहाँ डेटा दुइटा पठाएको छ त, त्यता नजानु न। एक्सको भ्यालु जिरो आयो भने त्यही गर्नु।
नाइ कि सर, एउटा मैले 2022 अप्रिलको क्वेसन नम्बर 2 गर्न लागेको। अनि एमा चाहिँ कस्तो के भन्यो भने ट्रेन्ड लाइन भन्यो। मैले हजुरले गरेको यो भर्खर गर्नुभएको छ नि, एमा हजुरले गरे तरिकाले गरेँ। अनि बीमा चाहिँ हजुरले भनेको तरिकाले त्यस्तै गरेको चाहिँ भएन के के भयो भन्यो भने।
यसमा त्यहाँ अर्को क्वेसन भनेको होला नि त त्यहाँनिर।
त्यो मैले नबुझेर होला।
तपाईँले नबुझेको, क्वेसन नबुझेको। टाइम सिरिज र रिग्रेसन अहिले रोक्नुहोस् पऱ्यो, यो आउँदैन। कति आयो भने त यहाँ?
ल, 2022 अप्रिलको क्वेसन नम्बर 2।
पहिला यो चाहिँ आयो कति भन्नु, यही सकेको छैन।
ए, त्यो गरिदिनु भनेर कि।
रोक्नु।
5.32।
कति आयो?
5.32।
53.122।
म पनि के सोधिरहेको यार, यहीँ त छ मसँग।
50।
जे गराएको छु त्यही गर्नु न, दायाँ बायाँ नगर्नु न, आइहाल्छ। 53.12। ल, अब पुट गर्नुहोस्। अब ए र बीको भ्यालु इक्वेसन वानमा हाल्नुहोस्, किनभने हाम्रो टार्गेट त इक्वेसन वान हो नि त। लेख्नुहोस्, putting the value of A and B in equation 1। यो बल्ल यहाँसम्म आयो। अब यो एक्सको भ्यालु जिरो आएको यत्रो नाटकै गर्नु पर्थ्यो।
सर, देखाइदिनु न अघिको लास्ट, त्यो सानै पाएन, अलिकति बाँकी।
ल, अब यो सिम्पल त्यो रिग्रेसन एनालाइसिस पनि यही हो क्या अब ठ्याक्कै।
भयो सर, भयो।
ल, अर्को putting the value of A and B in equation 1, equation अब y को भ्यालु के हुने भयो भन्दाखेरि A को भ्यालु कति आएको थियो? A को भ्यालु 53.122, यसलाई YC बनाउनुहोस्, 53.122। B को भ्यालु आएको थियो 5 पोइन्ट कति आएको थियो? 5.61, 5.61 x भयो। अब यहाँ यो हो इक्वेसन। अब यसले के गर्छ? फ्युचर हेर्छ। यतिसम्म निकाल्नु पऱ्यो क्या। यो चाहिँ के भयो भन्दाखेरि प्रेडिक्सन गर्ने इक्वेसन हो। अब तपाईँलाई क्वेसनले के भनेको छ भन्नुहोस् त? क्वेसनले भनेको छ एस्टिमेट कतिको भनेको छ भन्नुहोस् त? एस्टिमेट कतिको? एस्टिमेट the sales for 2000 कति? एस्टिमेट the sales for 2015, 2015। अब जुन इयरको एस्टिमेट गर भन्छ होइन, त्यही इयरबाट के गर्नु पर्यो? मिडल इयर घटाउनु पर्यो। हाम्रो 2015बाट हामीले मिडल इयर कतिलाई बनाएको छ माथि के भन्नु? 2011,
11 होइन?
त्यही त हेर्नु पर्यो। 2011 कति? 11 4 आयो नि। अब यो 4लाई यहाँ हालिदियो, वाइ 2015 इक्वल्स टु अब यहाँ हालिदिनु पऱ्यो 53.122 plus 5.61 into एक्सको ठाउँमा 4 हाल्नु पऱ्यो। कति आयो गर्नुहोस्, यही एन्सर। अब मिल्यो कि मिलेन मलाई थाहा छैन, हुन चाहिँ 5.61 into 4 plus 53.122, 75.562, 75.562। अब यो टेबल हजारमा भएकोले इन्टु हजार गर्ने। हाम्रो माथि टेबल युनिट हजारमा छ, इन्टु हजार, 75,562। ल यो एन्सर। अब फेरि निकाल्ने अर्को 75,000 कति एन्सर? 74,000 आयो। अलिकति त्यहाँ मिस्टेकको पोइन्टमा ठिक छ, यही हो। 75,000 कति भयो? 562। अब फेरि यसरी लेख्ने, estimate the sales for, estimate the sales for, estimate the sales for 2000 कति थियो? 2016। अब 2016बाट घटाउनुहोस्। अब एक्स निकाल्नुहोस् फेरि 2016, मिडल इयर भनेको हाम्रो 2011 हो, 11 5 16, अब 5 राखिदिनुहोस् यहाँ। वाइ 2016 इक्वल्स टु 53.122, यही पोइन्टले अलिकति बिग्रियो, प्लस 5.61 इन्टु 5, र जति आउँछ इन्टु हजार गर्नु सक्यो। एन्सर यही हो, गर्नुहोस्।
81.17 आउँछ सर।
हजुर,
81.17।
81 point
17 sir. त्यो हामीले थाउजन्ड पछाडि त्यो ब्राकेटमा जिरो जिरो राख्दा पनि हुन्छ है, इन्टु नगरेर?
हुन्छ, यसैलाई ठ्याक्क यहाँ यो नगरिकन in 000, in 000 यतिको गर्दा झन् राम्रो, किन भन्दाखेरि पोइन्टले पनि खासै फरक पार्दैन नि, अगाडिको मिलिरहेको हुन्छ। यही भयो, यसैलाई भन्छ टाइम सिरिज एनालाइसिस। अब यहाँनिर तपाईँको भ्यालु नि एकछिन यहाँ हेर्नु है। अब यहाँनिर जिरो आइदिएको भए नि, एक्सको भ्यालु जिरो आइदिएको भए नि यत्रो नाटकै गर्नु पर्दैन क्या। यहाँ एक्सको भ्यालु जिरो आइदिएको सिधै तपाईँको के हुन्थ्यो? A equals to summation Y by N हुन्थ्यो, B equals to summation X Y by summation X square हुन्थ्यो। यति गर्ने बित्तिकै सकिहाल्थ्यो क्या, त्यो इक्वेसनै सल्भ गर्नु पर्दैन। त्यही हो, जिरो आउँदा इक्वेसन सल्भ गर्नु परेन, जिरो आएन भने चाहिँ इक्वेसन सल्भ गर्नुपर्छ क्या, बुझ्यो? ल अब अर्को कुन भन्नुभएको थियो भन्नु त मलाई? ल
सर, यति गरेको 3 मार्क्स मात्र हो र?
ए होइन, अहिले 5 हो, अहिले 5 हो।
पहिला 3 थियो, अहिले 5 हो।
यहाँ 3 मात्रै छ अनि।
त्यो त पहिला हो नि त, 2000 त्यतिखेर के हुन्थ्यो भन्दा जम्मा 60 मार्क्सको इक्जाम हुन्थ्यो नि त, अहिले तपाईँहरूको 100 हुने हो नि त। ल अर्को कुन भन्नुभयो त्यो म्याम भन्नुहोस् त। अब तपाईँले अर्को पनि गर्न सक्नुहुन्छ। अब कहाँ छ अर्को एउटा सुन्नु त पर्ने हो। खोइ कसले अघि मलाई के सोध्यो भने त कहाँ भाग्नुभयो?
2022 अप्रिल भने जस्तो लाग्थ्यो।
भने जस्तो लाग्छ यहाँ 2022 अप्रिलै छैन। ए रहेछ त। यो त रिग्रेसन हो नि म्याम पनि के हेर्नुहुन्छ हेर्नुहुन्छ यार, क्वेसनै चिन्नु न अनि भर्खरै पढाएको। ए एमा चाहिँ रहेछ, बीमा चाहिँ रहेन रहेछ। ल यसो गरौँ, एउटा हामी रिग्रेसन लाइनको गरौँ अनि मिक्सवाला गरौँला। पेज नम्बर 107मा आउनुहोस् त। तपाईँले यो क्वेसन गर्नु ल, 2019को ब्याक हेर्नुहोस् त एकचोटि, 2019को ब्याक हेर्नुहोस् त, 2019को ब्याक गर्नु ल। Trend line by using least square method भनेको छ नि, हेर्नुहोस् त। म त्यो रेगुलर गर्दैछु, तपाईँ चाहिँ ब्याक गर्नुहोस्। 2019को ब्याक हेर्नुभयो, यहाँ रेगुलर छ, यहाँ जिरो आउँछ, यहाँ जिरो आउँछ, यहाँ जिरो आउँछ, डाइरेक्ट यो फर्मुला लगाउनु ल, यहाँ जिरो आउँछ। 2019को ब्याक हेर्नुहोस् त, इयर सेल्स छ 2012, 2013, 2014, 2015, 2016, 2017, 2018। रेगुलर छ भने जिरो आइहाल्छ क्या। मिडल इयर लिने। 2019को तपाईँहरूले गर्नु होला, इक्वेसन बना भनेको छ, अनि फोरकास्ट गर भनेको छ, अनि अर्को अलिकति थ्योरीहरू लेख भनेको छ, सक्यो। ल 2019को अगस्त हेर्नुहोस्, 19को अगस्त हेर्नुभयो, 2019को अगस्त। अब मलाई भन्नुहोस्, 2019को अगस्त भनेको रिग्रेसन हो कि टाइम सिरिज एनालाइसिस हो? त्यही हो, लिस्ट स्क्वायर मेथड भनेको टाइम सिरिज एनालाइसिस हो लाटी। क्वेसनमा इयरको मात्र एस्टिमेट गर भन्यो भने टाइम सिरिज हो भनिरहेको छु त। इयरको मात्र एस्टिमेट गर भन्यो भने टाइम सिरिज, एउटाको भ्यालु दिएर अर्कोको भ्यालु निकाल भन्छ भने त्यसलाई हामी के भन्छौँ? रिग्रेसन भन्छौँ। अब यहाँ 2019मा के भनेको थियो? 2019को अगस्त रेगुलरमा है, consider the following data and estimate. Question नै साह्रो न। इलास्टिसिटी अफ डिमान्ड पढाएको छैन, ठिकै छ, अहिले गरौँ न, टट्टे मान्छे भने। ल यो हो 2019, 2019को रेगुलर। अब तपाईँलाई क्वेसनमा इयर दिएको छ, क्यालकुलेसन अफ टेबल भन्ने लेख्दै केटाको ठाउँ कुरा, क्यालकुलेसन अफ टेबल, अरू कुरा पछि गरौँ। क्यालकुलेसन अफ टेबल सेम अघि के भन्छ, अघिको जे गरेको थियो क्वेसन छ त्यही नै। अब तपाईँलाई क्वेसन सल्भ गर्न गाह्रो भएन। तपाईँलाई इयर दियो, इयरलाई हामी चाहिँदैन यहाँनिर, रिग्रेसनलाई इयर चाहिँदैन है, रिग्रेसनलाई इयर चाहिँदैन। झुक्क्याउनु मात्र दिएको 2014, 2015, 2016, 2017, 2018। अब सेल्स एक्सपेन्डिचरलाई एक्स मान्नुहोस्, सेल्स एक्सपेन्डिचरलाई यसलाई एक्स मान्नुहोस्। यो केमा छ? मिलियनमा छ, एउटा मिलियनमा छ, यो मिलियनमा छ है, मिलियन त्यो बुझिहालिन्छ। अनि अर्को सेल्स छ, यो तिनवटा ट्रिपल जिरोमा छ, यसलाई वाइ मान्नुहोस्। अब सारिदिनुहोस् 10 15 18 23, 10 15 18 23, 10 15 18 23 34, अर्को 200 300, 200 300, 380, 450, 570। यी यो क्वेसन। अब यो कसरी थाहा भयो मलाई भन्नुहोस् त, रिग्रेसन हो भनेर कसरी थाहा भयो?
कसरी थाहा भयो रिग्रेसन हो भने? टाइम देखाएको छ
एक्सपेन्डिचर 40 मिलियन दिएर 2020 सेल्स निकाल भनेको, त्यही भएर।
हो, एउटाको भ्यालु दिएर अर्कोको भ्यालु निकाल भन्छ भने त्यो रिग्रेसन हुन्छ, तर इयर मात्र निकाल भन्छ भने त्यो टाइम सिरिज हुन्छ क्या जहिले पनि। चिन्ने आधारै त्यही हो, अरू होइन। एउटाको भ्यालु दिएर अर्कोको भ्यालु निकाल भन्ने बित्तिकै त्यो के हो त? जहिले पनि रिग्रेसन हो। रिग्रेसनमा हामीले यसरी गर्छौँ। अब यहाँ एक्स इन्टु why गर्छौँ, एक्स स्क्वायर गर्छौँ। ल भयो, यति नै हो। ल एक्स why गरौँ, समेसन why square त चाहिँदैन होला, समेसन ए समेसन एक्स। ल गरौँ त, एक्स why गरौँ त, 2000 15 तिया 4500 गरौँ न, कति कति आयो गरौँ। तपाईँ गर्नुहोस् अनि एकजनाले भन्नुहोस् त। एक्स स्क्वायर चाहिँ म गर्दैछु। ल 100 15 इन्टु 15 225, 18को स्क्वायर कति फेरि थाहा छैन। ल गर्नुहोस्, गर्दै गर्नुहोस् ल। ल गरेर निकालेर भन्नु कति कति आयो। हजुर कति आयो?
6840।
कति आयो? 6000
840।
6840 टोटल।
होइन सर, त्यो मल्टिप्लाई भन्नुभएको भन्नु।
यहाँ टोटल भनेको यो भनेको
माथि एक्सवाई मल्टिपल गरेको भनेको मैले त।
6840।
40।
अर्को
10,350।
10,350। अर्को
13,680।
13,680। अर्को के भयो?
त्यति।
ल summation x y summation y. अब हामीलाई के के चाहिन्छ त्यही त्यही हेर्नु त हो नि। Summation x and summation x square. ल गर्नुहोस् त, यही हो, ठ्याक्क छ, केही गर्नु पर्दैन, सकिन लागिसक्यो।
सर त्यो 23 भन्दा मुनि 34 होला नि।
कहाँ यहाँ?
अँ।
त्यो त हेर्नुपर्छ यार, मेरो त गडबड बहुत हुन्छ आजकल।
34 छ। 34 होला सर त्यो।
34 हो नि, यो 34 हो नि।
अनि 34 इन्टु 570 गर्दा 19,380 आउँछ।
ल चेन्ज गरौँ न त्यो।
हो सर, त्यही 19,380 आउँछ अनि टोटल चाहिँ 43,070 आउँछ।
19,380। अनि टोटल कति आउँछ?
430
430
70।
70। अब उताको गर त, 34को गर।
उताको टोटल 2334।
2334।
34।
ल यहाँ ध्यान दिनु, हामीले जम्मा दुईवटा क्वेसन गर्छौँ, एउटा टाइम सिरिजवाला गर्दैछौँ, एउटा रिग्रेसन गर्दैछौँ। अनि यसैमा जोडेर आउँछ क्या मिक्सवाला, मिक्सको बारेमा भोलि कुरा गरौँ। सम एक्सवाई 43,070। ल भयो, सक्यो, यहाँसम्म भयो। अब लेख्नुहोस्, we know that regression equation is y equals to a plus bx, equation 1 भयो। अब हामीलाई a र b को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। एउटा इक्वेसन सल्भ गर्नेवाला छ, एउटा डाइरेक्ट वाला छ। ल डाइरेक्ट पहिला इक्वेसन वाला डाइरेक्ट वाला गरौँ त, एउटा डाइरेक्ट वाला गरौँ त। P equals to n summation xy minus summation x into summation y divided by N summation x square minus n summation x को होल स्क्वायर। ल योबाट गर्दा त योबाट डाइरेक्ट आउँछ। एन कति हो? यो पनि गर्न पाइन्छ क्या, अर्को क्वेसन पनि गर्न पाइयो, पहिला यो पनि गरौँ न, डाइरेक्ट हुन्छ भने पनि के भयो त 5 इन्टु समेसन एक्स why भनेको 43,070 समेसन एक्स, यो जोड त समेसन एक्स र समेसन why जोड त कति कति आयो? जोड।
समेसन एक्स 100 हुन्छ सर।
कति?
100।
100 हो, यो 100। अर्को
1900।
1900। यो गर्दा नै हुन्छ क्या तपाईँले यसमा चाहिँ, हुन त अर्को पनि फर्मुला हो, तर यो पनि एउटा जानिराख्नु न, अघिको त एउटा गरिसकेको छ नि त, किन बेकारमा लङ गर्ने भन्ने कुरा। समेसन एक्स भनेको 100 हो, इन्टु समेसन why भनेको 1900 भयो, एन भनेको 5, समेसन एक्स स्क्वायर भनेको 2334 माइनस एन भनेको 5, समेसन एक्स भनेको 100 को स्क्वायर। ल यसलाई सल्भ गर्नु त कति आयो? एकैचोटि एन्सर लेख्नुहोस् त, गर्नुहोस्।
सर डाइरेक्ट गर्दा त 4.83 आयो।
यहाँ एन हुँदैन रहेछ, यो एन हटाउनु ल, मिस्टेक रहेछ, यो एन चाहिँ हटाउनु त। N summation x square minus summation x को स्क्वायर। डाइरेक्ट गर्दा नि अथवा कसरी हुन्छ मिलाएर गर्नु न। कति आयो?
मेरो त -160.55 आयो।
15.179।
15.179 आयो।
15 point
179।
15.179 आयो। हामीले कतिको गरेका थियौँ? एन्सर त आएकै छैन, ठिक छ। 15.179, 15.179, ठिक छ, भयो। अब ए को लेख्नुहोस्, अर्को पनि गर्न मिल्छ, इक्वेसनबाट पनि गर्न मिल्छ क्या। ए को equals to summation y by n minus b summation x by n। ल अब यो गर्नुहोस्, यो ए को फर्मुला हाल्नुहोस्। समेसन why कति हो? 1900, एन भनेको 5, बीको भ्यालु आयो 15.179, समेसन एक्स भनेको 100 डिभाइडेड 5। ल गर्नु त कति आएको भ्यालु? गर्नु।
76.42।
कति रे?
76.42।
76.42। ल अब एस्टिमेट गर्नुहोस्, ए र बीको भ्यालु एस्टिमेट गर्नुहोस्, एस्टिमेट गर्नुहोस्। Putting the value of A and B in equation 1, A and B in equation 1, putting the value of A and B in के अरे त equation 1, y equals to A को भ्यालु कति आएको थियो? 76.42, 15.17, 76.42 प्लस 15.17 9, 17 9, 17 9 एक्स। ल यही भयो, यसलाई भन्छ रिग्रेसन इक्वेसन भयो। अब उसले भ्यालु दिएको छ, हेर्नुहोस् त, नाउ कति दिएको छ? एउटाको भ्यालु दिएर अर्को भ्यालु निकाल्नु पऱ्यो नि त। नाउ कतिको भ्यालु दिएको छ हेर्नुहोस् त, के दिएको छ के निकाल भनेको छ।
When expenditure is कति भनेको छ? 40 भनेको छ। When sales, sorry, consider the following data and estimate the sales for 2020. Estimate the sales for 2020 and sales elasticity of demand when sales expenditure is 80. Sales expenditure राखौँ। Now x कति आएछ? 40। Y निकाल्नु पर्ने। अब यहाँ हेर, 76.42 plus 15.179 into x. X भनेको कति हो? 40। ल गरौँ, कति आयो निकालौँ। कति आयो?
4683.58।
46
83.58।
आउँदैन
4683।
सर, 683.58 आउँछ।
683 point
के के भन्छ भन्छ, पहिले त्यसलाई मल्टिप्लाई गर्ने हो क्या।
सर, 683.58।
ल भयो। अब अर्को चाहिँ सेल्स इलास्टिसिटी भनेको छ, त्यो पढाएको छैन है। त्यो प्राइस इलास्टिसिटी, सेल्स इलास्टिसिटी एकैचोटि पढाएर यहाँ थपिदिने मात्र हो, त्यसको छुट्टै पढाउनु पर्छ। अहिले हामी पढेको के हो भन्दाखेरि रिग्रेसन र के मात्र पढेको हो, टाइम सिरिज पढेको, यी यति नै हो। यो रिग्रेसन भयो, अस्ति अब यो के भयो? टाइम सिरिज। अब तपाईँले के छुट्याउनु पर्यो भन्दाखेरि टाइम सिरिज र रिग्रेसनको क्वेसन उस्तै उस्तै हुन्छ, कन्फ्युज नहुनु होला। टाइम सिरिजको क्वेसन र रिग्रेसनको क्वेसन के हुन्छ? उस्तै हुन्छ। अब छुट्याउने आधार भनेको त्यही हो, इयरको मात्र एस्टिमेट गर भन्यो भने टाइम सिरिज हुन्छ, इयरको मात्र एस्टिमेट गर भन्यो अथवा लिस्ट स्क्वायरको कुरा गर्यो, टाइम सिरिजको कुरा गर्यो भने त के हुन्छ भन्दाखेरि टाइम सिरिज हुन्छ। अथवा एउटाको भ्यालु दिएर अर्को भ्यालु निकाल भने त्यसलाई के भन्छ हामी? रिग्रेसन एनालाइसिस भन्छौँ। ल जस्तै हेरौँ त क्वेसन हेरौँ, क्वेसन हेरौँ। 2015 भयो। अब तपाईँले गर्न मिल्ने भनेको 2019 भयो, प्राइस इलास्टिसिटी गरेकै छैन। 2021को अप्रिल, 2021को अप्रिल हेर्नुहोस् त, 2021को अप्रिल क्वेसन नम्बर 4, 2021को अप्रिल देख्नुभयो? 2021को अप्रिल क्वेसन नम्बर 4 के छ? प्राइस अफ नुडल्स छ, सेल्स एक्सपेन्डिचर छ, सेल्स अफ के छ? नुडल्स छ। क्वेसन हेर्नुभयो, फर्स्ट विक सेकेन्ड विक भनेर दिएको छैन?
छ सर।
अब यहाँनिर के छ भन्दाखेरि दुईवटा क्वेसन एकै ठाउँमा छ, दुईपल्ट गर्नुपर्छ क्वेसन। एउटा दिएको छ तपाईँलाई नुडल्सको बारेमा दिएको छ, अर्को तपाईँलाई दिएको छ एक्सपेन्डिचरको बारेमा दिएको छ। तपाईँलाई क्वेसनले के भनेको छ? Price of noodles per unit भनेर 290, 288, 285, 280, 274, 260 दिएको छ। अनि अर्को सेल्स एक्सपेन्डिचर भनेर दिएको छ तपाईँलाई 30, 40, 48 भनेर दिएको छ होइन, 30, 40, 48, 60, 72, 85। अब अर्को के छ? सेल्स अफ नुडल भनेर दिएको छ। रोक्नै, चिया आउँदैछ। अब हेर्नुहोस् त, मलाई भन्नुहोस् यो टाइम सिरिज हो कि के हो? रिग्रेसन हो?
रिग्रेसन हो।
कसरी थाहा पाउनुभयो?
किनकि एस्टिमेट भनेको त अल्सो एस्टिमेट the price.
अब हेर्नुहोस् तपाईँ माथि कन्फ्युज हुनु भने तल आउनु, ल तल आउनु, एमा आउनुहोस्। Derive the linear demand function of noodles in Kathmandu and forecast the sales of noodle for seventh week when price decrease to rupees 240 भनेको भनेन? भन्यो के को निकाल भनेर भन्नुहोस् त पहिला। नुडल र के को भनौँ न, नुडल र के को? Derive the linear demand function of noodle in के भन्यो? Kathmandu and forecast the sales of noodle भन्यो। सेल्स अफ नुडल भनेको भनेको अब तपाईँको प्राइसलाई एक्स मान्ने, सेल्स अफ नुडललाई के मान्ने? वाइ मान्ने। दुईचोटि गर्नुपर्छ यहाँ, एकचोटि एमा एमा
कस्तो अरे सर, फेरि भन्नु त।
यहाँ दुईटा क्वेसन छ क्या, त्यहाँ दुईपटक गर्नुपर्छ। एउटा why common छ, एक्स दुईटा छ क्या, यहाँ दुईपटक गर्नुपर्छ तपाईँहरूले। जस्तै यहाँ हेर्नुहोस्, लेख्नुहोस् त प्राइस अफ नुडल भनेर लेख्नुहोस्, त्यो एक्स हो, लेख्नुभयो? ब्राकेटमा सेल्स एक्सपेन्डिचर पनि एक्स हो, लेख्नुभयो? अनि sales of noodle unit, unit भनेको छ 1000 युनिट पर डे भनेको छ, त्यो चाहिँ के हो? वाइ हो। भनेको दुईपटक गर्नु पर्यो क्या, एकचोटि एउटा एक्स र वाइ गर्नु पर्यो, एउटा क्वेसनमा पुरै सल्भ गर्ने एमा, अनि फेरि अर्को एक्स र वाइ गर्ने क्या। एकचोटि चाहिँ केलाई राखेर गर्ने? सेल्स एक्सपेन्डिचरलाई राखेर गर्ने, एकचोटि चाहिँ प्राइस अफ नुडललाई राखेर गर्ने, दुईपटक गर्नु पर्यो। कतिपटक? दुईपटक। एको यस्तो भयो क्या। ल म गिभन सार्दैछु, लेख्नुहोस्। इयर अगाडि छँदैछ।
सर इक्वेसन नबनाई सिधै गर्दा पनि भयो नि।
टेबल चाहिँ कसले बनाउँछ नि?
सर यो के के एक्स र वाइ मान्ने चाहिँ कसरी कसरी के हो यो? इस्टिमेट जसलाई गर्नु भन्छ त्यसलाई एक्स मान्ने के हो यस्तो?
एस्टिमेट नै गर्ने हो, एस्टिमेट नै गर्ने हो। एक्स उसलाई मान्नु पर्यो, पहिला मान्नु पर्यो प्राइस अफ नुडल। यो प्राइस अफ नुडलको हो, त्यहाँ माथि भनिरहेको छ प्राइस अफ नुडललाई एक्स मान्नु पर्यो, अनि सेल्स अफ नुडललाई के मान्नु पर्यो? वाइ मान्नु पर्यो। भनेको एउटा साथ दिन्छु, 290 288, 290 288, 288 285 280, 285 280, 274 260, 274 260, यो भयो। अब वाइ निकाल्नु पर्यो कति? 350 360, 350 360 युनिटमा दिएको छ, 350 360, 380 400, 380 400, 415 435, 415 435। एउटा यो गर्ने, अनि फेरि अर्को गर्नु पर्यो। युनिट why यही भइहाल्यो। अब तपाईँको एक्स चेन्ज हुन्छ कि एक्समा के राख्ने? 30 40 राख्नु पर्यो, 30 40 48। यो ए को एन्सर हो, बुझ्नुभयो? यो के को एन्सर हो? ए को। अब बीमा फेरि निकाल्नु पर्यो। अब यहाँ बीमा के हुने भयो? यो हुँदैन बीमा, अब हुन्छ बीमा 30 40 48 60, 48 60, 72 85। यो फेरि गर्नु पर्यो तपाईँले, 72 85 भनेको दुईपल्ट गर्नु पर्यो क्या, दुईपल्ट गर्नु पर्यो एस्टिमेसन। दुईटा इक्वेसन भयो, सकिन्छ गर्न?
सर ट्राई गर्छौँ नि।
हजुर
गरिदिनु सर।
ट्राई गर्नै पर्दैन हौ, यही त हो, सरी यही त हो, के ट्राई गर्नुहुन्छ कहाँ हो? ए सरी यही त हो, यो यही त हो, एक्स why x स्क्वायरवाला त हो अघिको। अब यहाँ दुईपल्ट गर्नु पर्यो क्या, कतिपल्ट गर्नु पर्यो? दुईपल्ट गर्नु भनेको वाइ एउटा छ, एक्स दुईटा छ क्या। एलाई एकचोटि फेरि गर्ने, बीलाई हेर्नु भनेको छ। एमा भनेको छ, के भनेको छ भन्दाखेरि derive the linear demand function of noodle in Kathmandu and forecast the sales of noodle for the seventh week when price is decrease to कति भनेको छ? 240। 240 हुँदा कति हुन्छ भनेको हो नि त। अनि also estimate the price elasticity of demand. यो सिकाएको छैन, एन्सर निकाल्नुहोस्, म सिकाइदिइहाल्छु, एकैचोटि भइहाल्छ। फेरि derive the linear demand function of noodle in Kathmandu and forecast the sales of noodle for the seventh week when sales expenditure भन्नु। हेर्नुहोस् त, अघि चाहिँ के को भनौँ? सेल्स अफ नुडलको भनौँ, अब के भन्नु? सेल्स एक्सपेन्डिचर भनेको दुई पटक भनौँ नि त।
मैले वाइ छुट्याउनै जानिनँ के।
हजुर,
वाइ छुट्याउनै जानिनँ के, कुनलाई यस्तो डबल एक्स दिएर एउटा वाइ दिएर डबल एक्स दिन्छ नि, दुईटाको निकाल्न वाइ छुट्याउनै जानिनँ कसरी?
वाइ युनिटमा हुन्छ, थाउजन्डमा हुन्छ, अथवा त्यहाँ भनेकै हुन्छ तपाईँलाई। त्यहाँ हेर्नुहोस् त, जस्तै ल बीमा हुनुहोस्, तपाईँले एमा बुझ्नु भने बीमा हुनुहोस् त, derive the linear demand function of noodle in Kathmandu, ठिक छ? नुडल इन काठमाडौँ भनेको त्यहाँ छ, नुडल सेल्स भनेर दिएको छ, noodle in Kathmandu and forecast the sales noodle for the seventh week when sales expenditure भनेर दिएको छैन?
छ।
सेल्स एक्सपेन्डिचर माथि छ?
छ, यसलाई एक्स माने।
त्यो एक्स हो अनि अर्को वाइ भइहाल्यो त नि।
त्यससँगै रिलेटेड why भन्ने।
त्यहीसँग रिलेटेड why हुन्छ। Sales expenditure is increase to 100 भनेको छ, भइ त गयो त नि, फिनिस भयो त नि।
सर
हजुर,
आज भिडियो यो हालिदिनुहुन्छ नि सर? आजको यो पढाइ
हाल्छु, रेकर्ड भइरहेको छ, हालिदिन्छु।
हालिदिनु है सर, निदायो के बुसुक्कै थाहै भएन के सर।
यो ट्राई गर्नु होइन, तपाईँले यो ट्राई गर्नु। अब यसो गरौँ न, ब्रेक लिउँ थोरै। सर अड इयर दियो भने सधैँ एक्स इयर हुन्छ होइन?
इभन दिए पनि एक्सै इयर हुन्छ नि। यो कहाँबाट आयो? अड इयर दियो भने यो त रिग्रेसन हो त, टाइम सिरिजको कुरो कहाँबाट आयो के फेरि? के के सोध्नुहुन्छ सोध्नुहुन्छ, यो त रिग्रेसन हो, टाइम सिरिज हुँदै होइन नि। डुबाउनुहुन्छ।
तर फेरि पढ्ने हो सर अझै?
अँ, एउटा क्लास पढ्नुपर्छ अझ।
हुन्छ सर।
यसो गरौँ न, एउटा मुभिङ रेसियो पनि पढौँ। तपाईँहरू के गर्नु होला भन्दाखेरि 15 मिनट रेस्ट गर्नु। म यो भिडियो फेरि गर्दैन। 8:31 भयो, हामी 8:45मा फेरि पढ्छौँ है। म यो
हुन्छ, आजको हालिदिनु है सर पढाएको।
को फेरि भयो सर आजलाई भनिरहेको छ फेरि को? फेरि त 4 दिन लाग्छ होला सक्नलाई।
होइन, पढाउनु सर अनि सुन्नु
पढ्ने सर, पढ्ने।
मुभिङ लागेको छ, मुभिङ पढौँ न।
न।
ल, यो मैले हटाइदिन्छु।
सर अनि सर आज यो पढाएको चाहिँ हालिदिनु होला है सर।
हालिदिन्छु क्या, म रेकर्ड भइसकेको छ, म हालिदिन्छु। रेकर्ड हिसाब यो रेकर्ड हटाउनु खोज्दैछु अहिले। म तिमीलाई 15 मिनटपछि लिङ्क पठाउँछु क्या।
हुन्छ सर, हुन्छ।
15 मिनटपछि लिङ्क पठाउँछु।